नमस्कार सबैजनालाई, तपाईहरुलाई हाम्रो सुभाष स्टोर्सको नयाँ भिडियोमा स्वागत छ। हाम्रो सपको लोकेसन पोखरा बेङ्गास्ताल है। आज हाम्रो सपमा थोरै सामानहरू आएको छ, त्यही अपडेट गरिदिउँ भनेर है। यो सामान चाहिँ हिजो आएको, अब आज खोल्दैछु, देखाइदिन्छु है। यो चाहिँ रडहरू आएको हो, के के आएको छ सर देखाइदिन्छु। प्राइसहरू चाहिँ मलाई थाहा छैन, म मेन्सन गरिदिन्छु भिडियोमा है। थाहा भएकोहरू भिडियो के अरे मेन्सन गरिदिन्छु। बिल आएको छैन, यसमा सबै रडहरू छ है। मार्को रड पाइएन, त्यही भएर पावर फाइटरको आएको छ है। पावर फाइटर पहिलाको पावर फाइटर जस्तो त होइन, अलिक सस्तोमा पावर फाइटर आएको छ है। यो पावर फाइटरको 6 फुटको 180 है। यो पनि सस्तो खालको रड है, तर पावर फाइटर लेखेर आएको छ। मार्को रड पाइएन, अनि यो पैसा पनि अलिकति महँगो परेको छ। ठिक छ, त्यही सेम क्वालिटी त त्यस्तै त्यस्तै हो, तर त्योभन्दा अलिकति राम्रो छ, मार्कोभन्दा थोरै राम्रो छ है क्वालिटी यसको। प्राइस के कति छ म मेन्सन गरिदिन्छु यसमा। यो 6 फुटको भयो, रातोमा रहेछ। ल एउटा रातोमा पनि हेरिहालौँ। यो चाहिँ रातोमा है। सेक्सन एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा सेक्सन। ल 6 फुटको ठिक छ, 180। पावर फाइटर 180 है, ब्लू र रेडमा छ कलर। यो मार्कको भन्दा 100 रुपियाँ 200 रुपियाँ मात्रै महँगो होला है। त्यही त्यो अलिकति बढेर आएको छ यसको प्राइस चाहिँ मार्कभन्दा। खास मैले खोजेको मार्क हो, बढी बिक्ने पनि त्यही हो, सस्तो रड। ल यस्तो ड्यामेज आउँछ रडै, धेरै रड आउने बेलामा यस्तो ड्यामेज आउँछ, के गर्नु, यस्तै हो धेरै रड आउने बेलामा। यो चाहिँ एयरनाई लेखेर आएको छ, यसमा चाहिँ रड एउटै हो, पावर फाइटर यो, यसमा चाहिँ एयरनाई लेखेर आएको छ। सुपर। पहिला सुरु रिलहरूको ह्यान्डल आएको छ है, दुई थरी ह्यान्डल आएको छ। यस्तोमा छ है, एक थरी ह्यान्डल यो छ। यसमा सस्तोवाला पनि आउँछ, यो अलिकति महँगो छ है, यो चाहिँ अलि राम्रो छ क्वालिटी पनि। ल प्याकेज यही हो, एक थरी यो भयो। अनि अर्को पावर नब ह्यान्डल, जुन मैले एफकेको रिल लिएर आएको थिएँ त्यसकै सेम ह्यान्डल हो है, त्यही नै मगाएको। यसको कति प्राइस अराउन्ड 400 रुपियाँ छ है, 400 500 त्यस्तै होला, 400 रुपियाँ होला सायद। म यो भिडियोमा मेन्सन गरिदिन्छु प्राइस है। थोरै छ। रिल चाहिँ यही हो है, KSP CB 440 लेखेको छ। अब अलि सस्तो रिल खोज्नेहरूको लागि यो पनि जुन FX 200 आउँथ्यो त्यस्तै टाइपको है, यो राम्रो छ ल। यो पनि पहिला जमानामा कोबेला भनेर आउँथ्यो कि, मलाई याद छ पहिला, आजभन्दा 10-12 वर्ष अगाडि हामीले पहिला पहिला बेच्ने बेलामा चाहिँ यस्तो यस्तो ऊहरू त सबै थरी आएको थिएन, अनि यस्तो टाइपको मात्र रिलहरू आउँथ्यो कि। यसको ड्र्याग तल हुन्छ, यही नै आएको छ है। अनि यो माथि चाहिँ निकाल्ने रिल, ल यस्तो हुन्छ CB 440। यो माथिको स्पुल निकाल्न चाहिँ यस्तो गरेपछि निस्किन्छ। यो चाहिँ सस्तोमा राम्रो ड्र्याग यहाँ छ है। यसको।
ड्र्याग यहाँबाट कन्ट्रोल गर्न मिल्छ है। अरूको माथि हुन्छ भने ड्र्याग नब, यसको चाहिँ यहाँ तल छ है। को बेलाको हामीले स्नेक स्नेक भन्थ्यौँ पहिला, त्यही नै हो, अब प्याकेट मात्रै फरक रहेछ। ए अनि यो एफएक्समा अब एसटी लेखेर आएको छ। यो चाहिँ जुन लेखेर आएको नि त्यो त्यही हो चिज। यो पहिलादेखि 1200मा बेच्ने खालको है, मैले 1200मा बेचिरहेको चाहिँ। त पहिलाभन्दा स्मुथ छ क्या यो चाहिँ। ल यो चाहिँ राम्रो छ। ल एक रडको कभर, सबैले रड कभर रड कभर भन्दै हुनुहुन्थ्यो। क्रोकोडाइलको रडहरूलाई रड कभर आएको छ है। यो चाहिँ 8 फुटको है, 8 फुट 6 फुट 7 फुट सबै राख्न मिल्छ यसमा। ल यो कभर पनि चाहिन्छ भने आएको छ है। अनि ब्याग पनि आउँदैछ है। ब्याग चाहिँ योभन्दा पछिको लट 3-4वटा लट आउँदैछ सामानहरू अझै त्यो लटहरूमा छ है। त्यसमा चाहिँ रड रिल दुइटै राख्न मिल्ने टाइपको ब्यागहरू आएको छ है। दुइटै रड र रिल राख्न मिल्ने अनि माथिपट्टि लक क्लिप भएको, त्यो चाहिँ अब अलि अगाडि नै हिँडेको, योभन्दा अगाडि हिँडेको सामान हो, अहिलेसम्म आइपुगेको छैन। त्यो मेरो सामान हल्का होल्ड गरिदियो के भएर। रड यहाँ पनि रड आएको छ है। ल यस्तो सर्ट लेन्थको रड चाहियो भन्नुभएको थियो धेरैले, यो सर्ट लेन्थमा आएको छ है। कति छ यो? 15 इन्ची, 15 इन्ची 16 इन्चीको छ है यो रड, 16 इन्चीको सर्ट लेन्थमा चाहियो भन्नुभएको थियो धेरै जस्तोले, त्यही भएर यस्तो आएको छ है। यो चाहिँ प्लास्टिकको छ है यो रिल सिट चाहिँ। रड हेरौँ, ए यो पनि हार्ड रहेछ, राम्रो रहेछ। ल यो चाहिँ ड्यामेज भएन होला रड लिएर आउने बेलामा, यस्तो हार्ड दिएको रहेछ यो चाहिँ। गाइडहरू यस्तै हो। यो रड कतिको? यो 8 के 6 फुटको रड है, छोटो राम्रो छ है रड चाहिँ। ल यो चाहिँ राम्रो छ रड, यो क्वालिटी राम्रो छ, हाइट पनि छोटो छ, ब्यागमा लिएर हिँड्नको लागि सजिलो है। यो 6 फुटको, यसको सेक्सन कतिवटा छ भने 1 2 3 4 5 6वटा सेक्सन छ है। 6 फुटको रड 6वटा सेक्सन छ। क्लोजिङ लेन्थ चाहिँ एराउन्ड 16 इन्च है, 16 इन्च जति छ। यो 6 फुट भयो, 7 फुट 8 फुट नै हुनुपर्छ। यो 7 फुट, ल यो 7 फुटको है। यसको क्लोजिङ लेन्थ पनि 1 इन्ची बढी होला यसको भन्दा, बराबर नै छ। ल यसको पनि क्लोजिङ लेन्थ। यसको गाइड चाहिँ 1 2 3 4 5 6 7वटा सेक्सन छ, गाइड 6वटा छ है। 6वटा गाइड 7वटा सेक्सन। ल 8 फुटको रड ठिकै छ है, राम्रो छ। धेरै जस्तोले अब ब्यागमा राखेर हिँड्न मिल्ने सजिलो छोटो खालको चाहियो भन्नुहुन्छ, उहाँहरूलाई ठिक छ है यो रड। चाहिन्छ भने अर्डर गर्दा हुन्छ। यो 7 फुट भयो। ए 7 फुटको रड भनेको यसमा रहेछ। ल पावर फाइटरको 7 फुटको रड, अघिको भिडियो अघिकोमा देखाउनु पर्ने यो खास यसमा रहेछ सँगै। ल पावर फाइटरको 7 फुटको रड, यो चाहिँ सस्तो रेन्जमा है। यिनीहरू अलि महँगो छ, यो चाहिँ सस्तो छ। 7 फुट सेक्सन 2 4 6वटा सेक्सनमा छ है।
क्लोजिङ लेन्थ चाहिँ अलि यसको चाहिँ बढी छ त्यो उको भन्दा चाहिँ, ब्लू र अरेन्ज कलरको भन्दा। यो 7 फुटको सामान त ड्याङ डुङ सबै यसरी आएको छ। ल पोल रड पनि आएको छ है, सस्तो पोल रड, सस्तो चाहियो भन्नुभयो पोल रड, चाइनिजमा सस्तो पोल रड। यो चाहिँ 8 फुटको, ल पावर फाइटरको 8 फुटको। यो अब धेरै अगाडिको अर्डर हो, सामान आउन एकदम टाइम लाग्यो है। एकजनाको अर्डर थियो मार्कको 8 फुटको भन्नुभएको थियो, उहाँलाई अब यो मैले दिन नसकेर पावर फाइटरको अर्को ठुलो पुरानो बेचिरहेको सिमानोको कम्बो बनाएको रडलाई नै मैले प्राइस घटाएर दिएँ है उहाँलाई। त्यो पछाडि चाहिँ अर्को अरेन्जमा आएको छ है, त्यही सेम नै हो, त्यो अघिको ब्लू टाइपकै हो है, यो पनि सेम हो, हार्ड कभरमा आएको छ, ड्यामेज हुने चान्स एकदम कम छ यो हार्ड कभर आएपछि। अनि गाइड पनि यो चाहिँ कतिको 6 फुटको है, यो यसमा पनि 6 7 8 छ है, यो 6 फुटको। यसको हाइट पनि त्यही हो 15 इन्ची 16 इन्ची। गाइड 1 2 3 4 5 6, गाइड पनि सेम नै है त्यो ब्लू र यसको ब्लू कलरको हेरौँ भनेको ल, त्यसको र यसको सेम नै छ है। सेक्सन पनि 2 4 6वटा सेक्सन हो, 5वटा गाइड है। बलियो छ यो रड, सजिलो लिएर हिँड्नको लागि राम्रो रड है। ओके, यसमा चाहिँ 6 फुट 7 फुट र 8 फुट छ, 6 ए। अनि यसको सिट चाहिँ मेटलको छ है, साँच्चै मैले भन्नै बिर्सेँ, यो सिट चाहिँ मेटलको है। जस्तै यसमा चाहिँ प्लास्टिकको थियो, ल ब्लू कलरको यसको चाहिँ प्लास्टिकको थियो यो रिल सिट है, यो चाहिँ मेटलको छ है, मेटलको छ ल। ओके, त्यो पछाडि 7 फुट हेरौँ, यो 8 फुट 6 7 8 हाइट यति छ ल। यो 16 होला, यो 17 इन्ची होला अरू चाहिँ है, यो 15 16 17 इन्चीभित्र छ है। 7 फुट हेरौँ, 6 फुटपछि 1 2 3 4 5 6 7वटा सेक्सन, 6वटा गाइड। गाइड चाहिँ यस्तो छ है, मेटल पावर फाइटरहरूमा आउने यस्तो खालको गाइड छ है। अनि ड्रिल सिट भइहाल्यो, निकै राम्रो छ है। अनि यो 8 फुट, यसमा चाहिँ 2 4 6 8वटा सेक्सन, 7वटा गाइड, 2 4 6 7वटा। धेरै राम्रो छ, प्राइस पनि कम छ यो रडहरूको। के कति अहिले आएको सामानको के कतिको मलाई प्राइस थाहा छ, म भिडियोमै राखिदिन्छु, थाहा नभएको चाहिँ मलाई सोद्धा हुन्छ है वाट्सएप गरेर। त्यसमै यो 8 फुट ब्लूमा सेम हाइट सबै यही सेम है यो दुइटाको। मैले सबै यो सामानहरू एरेन्ज गरिहालेँ है। त्यो पछाडि पोल रड, पोल रडको क्लोजिङ लेन्थ चाहिँ अलिक बढी छ है, 50 cm छ होला, 45 cm, आधी मिटर जतिको छ है यो रड, आधी मिटरभन्दा नि अझै बढी होला। क्वालिटी हेरौँ कस्तो छ, ल क्वालिटी यस्तो छ है, हेर्न सक्नुहुन्छ है। यस्तो गर्दा पनि भाँचिँदैन, तर यो पातलो छ है टिप। यो चाहिँ 10 फुटको हो है, 10 फुटमा आएको छ अहिले, 10 फुट र 9 फुट होला सायद। यस्तो गर्दा पनि भाँचिँदैन है, ठुलो माछालाई चाहिँ हुँदैन, सानो माछालाई चाहिँ ठिक छ। त्यो पछाडि स्विवेलहरू आएको छ है, यो मसँग पहिला पनि थियो, अहिले फेरि अरूहरू आएको छ है। यो मसँग सबै थियो पहिला, सकिरहेको थियो, फेरि रिस्टक भएको छ है। यो त nice snap, rolling swivel with insurance snap, ल रोलिङ स्विभल विथ इन्सुरेन्स स्न्यापमा यो कति साइज 1/0। ल बलियो छ, राम्रो छ। यो भयो एउटा थरी। ल नाइस स्न्याप पहिला पनि हेरिसकेको भइहाल्यो। यो rolling swivel with insurance snap यो सेम भयो, हल्का ठुलो साइज विथ नाइस स्न्याप। यो पहिल्यै भएको भयो नाइस स्न्याप भएको। यो थ्री वे ब्यारेल, कार्ड खेल्नको लागि अलिक ठुलो साइजमा 3/0 3 वे डबलवाला। High speed double rolling swivel with nice snap, 2 number डबलवाला है। यो मसँग पहिल्यै थियो, अझै पनि छ। यो तै पनि रिस्टक पनि भएछ है। यसमा मसँग अरू साइज पनि छ अलरेडी पहिल्यै, यो चाहिँ आएको रहेछ फेरि है। यो चाहिँ त्यसमै ठुलो 1/0 साइज, यो पनि त्यसमै ठुलो साइज ब्यारेलमा 3 वे ब्यारेल। यो पनि 3 वे ब्यारेल सानो साइज, सेम त्यही 3 वे, यो पनि डबल सेम छ। अझै मैले अरू थरी पनि मगाएको थिएँ, खास यिनीहरू त अलरेडी थियो। अनि एउटा कुरा, भिडियो चाहिँ टाइम टाइममा बनाउने हुन्छ। अब भिडियो टाइम टाइममा बनाउनलाई चाहिँ यो सिजनमा चाहिँ अलिक गाह्रै छ है। अब अरू बेला जस्तै पहिला पहिला त मैले 2 हप्तामा हप्तामा एउटा एउटा भिडियो बनाइरहेको थिएँ, तर अब अहिले यो टाइममा चाहिँ अलि सिजन भएको बेलामा चाहिँ अलिक गाह्रै छ है। किनभने अब सानो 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 सामान भयो भने लिन आइराख्नुहुन्छ पसलमा। अनि अब यो हाम्रो यहाँतिर तालहरूतिर चाहिँ पानी परेपछि अब त्यस्तै हो, अब मान्छेहरू सानो सानो बच्चाहरू पनि आउने सबै आउने भएर चाहिँ अब हल्का बिजी नै भइन्छ है। ल म भ्याएसम्म भिडियोहरू बनाउँला, अब यो रडहरूको कम्बोहरू पनि बनाउँला पछिको भिडियोहरूमा है। अनि त्यो लुकाना डाइभाहरूको रड रिलहरू आएको छ, त्यो पनि म अनबक्सिङ गरिदिन्छु। रड चाहिँ टाइम लाग्छ, 2 पिस रड चाहिँ। रिलहरू चाहिँ आएको छ, रिलहरू चाहिँ सिमानो FX 4000, Daiwa strike force, अनि त्यो पछाडि चाहिँ लुकानाको स्पिन 40 सबै आएको छ। त्यो बेसिकबाट अलिकति महँगो स्टोन आइसल्यान्डसम्म कोमोडोहरू सबै आएको छ है। ल त्यो पनि अनबक्सिङ गरौँला अर्को नेक्स्ट भिडियोमा। अहिलेको लागि यो भिडियो यति नै गरौँ, अर्को भिडियोमा फेरि भेटौँला। Thank you.